डरला गर्छौ गर्छौ, जाऊ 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 ल। तपाईँहरूले फेरि सोच्नु होला, यति तातोमा किन तातो सर्ट लगाएर आएको होला यो केटीले भनेर सोच्नु होला। माटो पनि के साह्रो कमिलो, मङ पनि ख्वाप ख्वाप गाडी छ हो, कमुलो माटो।
कमिलो होइन कमुलो।
गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म कोदोको बाँडो उखाल्न आएको हो नि त साथीहरू, हजुरहरूलाई देखाउँदै जानेछु। भर्खर आएको छ, काँडाले घोच्यो भन्छ। डरला गर्छौ, डरला गर्छौ गर्छौ, जाऊ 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 ल। नजाऊ ल। आयो, बिस्तारै पकडेको त साह्रै पो चिमटी गयो क्या हो बिचरा।
ओ छालामा पक्रेर काट्नु भएको नि।
तर मैले सर्ट तानेको कि, तर बिचराको छाला पक्रेको छु। सरी सरी, आऊ सरी सरी।
नमस्कार हजुरहरूलाई।
देख्नुभयो मेरो बहिनी यस्तो चञ्चली छ नि, कसरी फेरि पार्थ्यो
चञ्चले आँखा मेरो लौ न परायो।
लौ न फरफरायो, कत्रो कराएँ त म। अब बिउ पनि कस्तो राम्रो छ देख्नुभयो साथीहरू, यति दामी छ नि बिउ। के गर्नु साथीहरू होइन, बुनु आउनु भएको थियो, बुनुलाई चाहिँ बाबाले बोलाउनु भयो नि त। अनि बाबाले चाहिँ बोलाएपछि त अब बाबाको कुरा त टार्नु भएन। अनि बुनु चाहिँ गइसक्नु भयो घर होइन। अब त थोरै छ नि त उखाल्नु, अब त्यति त म आफै सकिहाल्छु नि त। अब चाहिँ सक्न लाग्यो है त। यो घामले चाहिँ अघि धोती लगाएको थियो, अहिले फेरि निस्किँदैछ क्या। कोलाको शीतल चाहिँ आएको छ अलिअलि, केही छैन। जिन्दगीमा एक्लै जन्मेको एक्लै गर्नुपर्छ, कहिलेकाहीँ मात्रै हो साथीहरू भनेको होइन। साथीहरू एकछिन मात्र हुन्छ नि त, अब सँगै सँगै त को हुन्छ त हौ अब लाइफमा, एक्लै त हो नि काम गर्ने भनेको। बेला बेला मात्र हो, मौकामा मात्र पाउँछ साथीहरू भनेको होइन। धेरै साथीको पनि भर गर्नु हुँदैन, उनीहरूको पनि घरमा काम हुन्छ नि त साथीहरू, त्यही भएर क्या यस्तै हो। तपाईँहरूले फेरि सोच्नु होला, यति तातोमा किन तातो सर्ट लगाएर आएको होला यो केटीले भनेर सोच्नु होला। तर म किन लगाएर आएको भने जुका आउँछ नि त साथीहरू, जुकासँग चाहिँ मलाई एकदम डर लाग्छ नि त, जुका आउँछ र डर लाग्छ, त्यही भएर मात्र लगाएको है साथीहरू, नराम्रो नसोच्नु होला। यस्तो लरालुरी छ कि के साह्रो लरालुरी हो के, यो झार पनि उत्तिकै लरालुरी पनि छन् के, अझ गाह्रो छ हौ, गाह्रो छ। यस्तै घाम लाग्यो भने त कसरी काम गर्नु होला, छक्क लाग्छ हौ। अन अब मेरो छोरा चाहिँ नि त साथीहरू, हाम्रो मम्मी र बाबा, मम्मी पापाले हेर्नुहुन्छ नि त घरमै बसेर, अनि घरमा बस्नुहुन्छ अब, किनभने अब बुढाबुढी भइसक्यो, काम त गर्नु सक्दैन नि त त्यति साह्रो, त्यही भएर बाहिर काम चाहिँ म गर्छु, भाइलाई हेर्नुहुन्छ है त साथीहरू। मेरो छोरा चाहिँ अब होइन, अब त अलिक ठुलो भइसकेको छ नि त साथीहरू, त्यही भएर मेरो छोरा चाहिँ अनि आखे मामले हेर्नुहुन्छ, उसको आखे मामले हेर्नुहुन्छ नि त। नानी छ किन काम गर्नु एक्लै आएको होला नानीलाई छोडेर भनेर पुरा मनमा कसैलाई लाग्ला होइन साथीहरू, तर त्यस्तो नसोच्नु होला है त। यो चाहिँ नि त बिउभन्दा झार बेसी भएर उखाल्नै अप्ठ्यारो के, छिट्टो छिट्टो हातमा नि नआउने क्या। अब जस्तो जस्तै उखाल्नु भने अब रोप्नेलाई साह्रो हुन्छ नि त साथीहरू, भरे फेरि मलाई सराप्ला, अनि म के गर्नु, बरु ढिलो गर्ने बरु राम्रो गर्ने हो नि त होइन। ल है त साथीहरू, अब चाहिँ हामीहरू कोदो रोप्नु पर्ने हुन्छ टक्क लाएर, तर म चाहिँ बिउ लिनु जाँदैछु, भिज्दैन अब त।
ए त बाजो हेर्नु आम्मामा, अलिक हेरेर लानु न हौ बिउ पनि।
भएछ बाजु फेरि
सबै माटो दलिँदै लानु पर्यो।
के गर्नु, यो घाम पनि यस्तो चर्को लागेछ, अघि पानी परेको सबै घामले चुसिसक्यो पानी पनि हो अब होइन बुनु, अलिक ठुलो बोला। अब घाम निस्किन्छ चिरिक्क लाएर कोदो पनि गाड्नु नसक्ने चाम्रो भइसकेको छ, माटो पनि साह्रो छ हौ हामीलाई होइन। अनि यो हातको कालो चाहिँ केबाट आयो? केही पनि हुँदैन है, काम गर्ने मान्छे त हो। तर हावा भने बब्बाल लागेको छ हावा। कोदोको बिउ पनि उडाएर जान्छ क्या हो। गाह्रो छ हौ, गाह्रो छ। हेर त मेरो भएको नभएको मेरो हेयर कस्तो उडाइदिएको। आहा, घाम किलिक्कै अनुहारमा चमक आयो।
गाडिँदैन त हौ,
गाडेन भने माटोले पुरिदिनु पर्छ।
अलिक खुन्नु न खुन्नु।
खुनेको त नगाडेर तनाव, तर के गर्नु, नगाडे पनि यसो अलिअलि त जरा उठाइदिनुपर्छ कि। तर यो कोदो त एकै दिनमा उसको खुट्टा पलाउँछ नि त साथीहरू। आथा यो घाम त
तेरो टाउको बेरो जान, टाउको बेरो,
अप्ठ्यारो लाग्छ हौ, सक्दिनँ म त।
टाउको दुख्दैन?
अनि यसरी रोपेपछि सक्छ त कसैले यत्रो घाममा? सक्दैन नि फेरि। आमामा कुर्ने नि हाम्रो लिपी।
के करायो?
घाम पनि आँखा पनि टिप्छ होला हौ यो घामले। छ्या, सबैको गाउँघरमा तिज लाग्यो, हाम्रो गाउँघरमा कोदो लाग्यो। ठिकै नभन त। अलिक ठुलो बोल न तिमी त, अलिक ठुलो बोल न। बोल्दैन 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 बोल्दैन, बोलिसकेपछि कसैले रोक्दैन भने जस्तो ह गर्छ हो साथीहरू।
कति कत्रो नभने
टाउको दुखो, म जस्तो बसेर रोप्नु जस्तै छिट्टो हात चल्छ।
बाँझो हुन्छ है, छिटो हात चल्दा यस्तो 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 गरेर चल्छ जस्तो।
भनिदिनु ल साथीहरू, बसेर रोपेको राम्रो कि उठेर रोपेको तपाईँहरूले हामीलाई?
बाकुलो पो रोपेँ कि के हो मैले?
ठिकै छ, जस्तो रोपे पनि केही छैन है, केही छैन। अघि दिउँसो अलिक धेरै बिउ ल्याएको भए सबैलाई हुन्थ्यो त नि। माटो पनि के साह्रो कमिलो, मल पनि ख्वाप ख्वाप गाडिन्छ हो, कमुलो माटो पनि गाडिन्छ, कम्ती गाडिन्छ।
कमिलो होइन कमुलो।
आमै हातको ज्वरो फुटाउनु लागिसक्यो, के गर्नु।
खै
पक्रिदिनु। अब चाहिँ हेर्नु साथीहरू, अब यसलाई चाहिँ के गरेको होला भन्नुहुन्छ होला है, बाउसे गरेको है साथीहरू, कतिले थाहा छ कि छैन। एकदम गाह्रो भयो त हौ फरुवाले गर्नु त, तर अनि केही छैन, हामी जस्तो कसले सक्छ, सक्छ त कसैले यहाँ सक्दैन नि फेरि, सक्छ त डल्ली कसैले यहाँ। अलिक ठुलो बोला, अलिक ठुलो बोला,
सक्दैन नि फेरि, सक्दैन नि फेरि।
अझै ठुलो बोला, यसरी बोला। छोरा मान्छेले मात्र काम गर्छ भनेर नसोच्दा हुन्छ अहिलेको जमानामा होइन। छोरी मान्छेले चाहिँ के गर्दैन, गर्छ नि साथीहरू, कति गर्छ गर्छ होइन, गरेर चाहिँ गर्नुहुन्न है साथीहरू। यो दिउँसोको मेलो यस्तै हो हुनु। के गर्नु साथीहरू होइन, अब यो घाम चाहिँ हल्का शीतल भइसक्यो नि त, अब चाहिँ रोप्नु पर्ने हुन्छ यसरी टक्क टक्क लाएर। अब धान भए पो छुप्पु छुप्पु रोपेर निस्किहाल्नु, यो त हुँदै हुँदैन। माटो पनि चाम्रो छ एकदम, यो रातो माटो हो नि त, पानी परेको भए चाहिँ सजिलो हुन्थ्यो क्या, फेरि केही छैन। यो बाख्राहरू के खानु कराएको हो कोनि, यो बाख्राको मुखमा यत्रो भोटे चाबी लगाइदिने बेला भयो है। हेर त, अनि भोटे चाबी किनेर कोरियर गरिदिनुहोस् है साथीहरू मेरो बाख्राको लागि भनेर चाहिँ नमाग्नु होला अरे के लाग्छ मलाई। यो माटो चाम्रो भएर नि त साथीहरू कति साह्रो हात दुख्छ। अनि म त कोदो रोप्दिनँ होला हौ, कि रोप्नु डल्ली हङ्गामारा मेरो हो,
मेरो हो, मेरो हो, मैले जे भन्दा पनि हुन्छ होइन।
अँ रोप्दिनँ होला हौ, जाउँ म।
धमिराहरू निस्किन्छ त हौ।
अन्त नि धमिराहरू निस्किरहेको। कति मजा आउँछ साथीहरू, तपाईँहरूलाई नि रोप्नु मन छ भने आउनु होला।
टोलीहरू। ल त साथीहरू होइन, अब हामीले चाहिँ फाइनली कोदो पनि रोपिसक्यौँ। हेर्नुहोस् है साथीहरू, हजुरलाई देखाउने छु। यति धेरै कोदो रोपिसकेको छौँ नि साथीहरू, यति धेरै होइन। हजुरहरूले मेरो भिडियो मन पराएर हेर्नुहुन्छ भन्ने मलाई आशा राखेको छु। अनि हजुरहरूले कहाँबाट हेर्नुहुन्छ, हजुरहरूले कमेन्टमा भनिदिनु है त साथीहरू। हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि गर्नु नभुल्नु होला है त साथीहरू। यति भन्दै म यो भिडियोदेखि बिदा हुन चाहन्छु। हजुरहरूले मेरो भिडियो हेरेर इन्जोय लिनु होला। हस्।